नेकपा माओवादी, नेपाली काङ्ग्रेस र एमाले यी पार्टी मिलेर 20औं वर्ष 30औं वर्षसम्म जुन नेपालमा एउटा लुटतन्त्रको राज गरे, यसका विरुद्ध नेपाली जनताले, नेपाली युवाले यसको चिरफार त्यसो 24 गते गरेका थिए। यो कुनै नियोजित थिएन, यो नेपाली जनताको टाउकोमा बोझ भएको थियो जुन यी तीनवटा दलहरू हिजोको सरकार र यसको निकास चाहिँ खोजिरहेका थिए। र यो निकासमा जुन किसिमको नेपाली जनताले साथ दिए त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन किसिमको वीरता प्रदान गर्नुभयो, योगदान दिनुभयो युवाहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यसको पछि जुन किसिमको हविगत बनाउने यी हिजोका यथास्थितिवादी दलहरू नै हुन् र आफू सधैँभरि लुट्ने, वडादेखि केन्द्रसम्म लुट्ने, अपराधका कामहरू गर्ने, हेर्नु त सयवटा घोटालाहरू छन्, के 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 घोटालाहरू। आज तिनीहरूको फाइल खोल्न पर्छ भन्दा हामी चाहिँ आतङ्ककारी भन्ने, हामीलाई गोली छाड्ने, यो किसिमको सहिन्छ त? यो देशमा यो दलीयकरणको अन्त्य हुनुपर्छ र यी पुराना दलहरूको पत्ता साफ हुनुपर्छ। म आगामी निर्वाचनमा नेपाली जनतालाई भन्न चाहन्छु र कतिपटक तपाईँ सचिने कि नसचिने, आफ्नो खुट्टामा आफै बन्चरो किन हान्दै हुनुहुन्छ नेपाली जनताहरू? तपाईँ पात्र चेन्ज गरिदिनुहोस् र कहिले सुध्रिने? र त्यसो हुँदा जुन किसिमको अहिले नेपालमा जेनजी विद्रोहपछि सर्वाधिक रूपमा नेपाली राष्ट्रियता र नेपाली जनताको स्वनिर्णय एकदम खतरामा परेको छ। र नेपालको मैले अघि भने यी विभिन्न आधारहरू बनाएर त्यो आधारमा विदेशीहरू खेले। आज विदेशीका साँच्चै दलालहरू नाङ्गा आँखाले देखिए र नेपाली युवाहरू हामी तयार छौँ। अहिले दुईटा लाइनमा किता क्लियर भइसकेको छ जेनजीहरूको। अस्ति बिगार्दाखेरि देशलाई तहस नहस बनाउँदाखेरि सबै साथीहरू आए, राजावादीदेखि गाँजावादीका जेनजीहरूसम्म आए र परिचालित मान्छेहरू पनि आए, पार्टीका मान्छेहरू पनि आए, विध्वंस मचाएर गए। आज ती पन्छिँदैछन्, हामीले गरेको होइन। यो देश विध्वंस मचाउँदाखेरि सबैको सहभागिता छ र सम्हाल्दाखेरि पन्छिन मिल्छ आज। र जेनजी साँच्चै रियल जेनजीहरू साथीहरू जो यो देशलाई बनाउनु पर्छ भन्ने माथि आज विभिन्न आरोप प्रत्यारोप लाउन मिल्छ? मिल्दैन। यो कदापि पनि स्वीकार्य छैन। र म दलहरूलाई पनि चेतावनी दिन चाहन्छु र म यो सरकारलाई पनि चेतावनी दिन चाहन्छु, यदि फेरि पनि अन्याय गर्ने काम नेपाली युवाहरूमाथि फेरि पनि अपराधीकरण गर्ने काम गरियो भने हामी देशैभरिबाट लाखौँ युवाहरू फेरि बलिदान दिन तयार छन्। तराईमा हाम्रो डाक्टर हुनुहुन्छ नि, उसमा काम गरिराख्नु भएको थियो नासामा। त्यो नासामा त्यत्रो काम गर्ने मान्छे किन चाहिँ आएर मधेस टुक्र्याउनु पर्यो होला उहाँलाई? त्यो कसले पठाइदियो होइन? आज कोही राजा ल्याउनुपर्छ भन्दै हिँडिरहेछ, कोही अर्को व्यवस्थामा जानुपर्छ भन्दै हिँडिरहेछ। आज राजा व्यवस्था हो त? आज सबैभन्दा जनताको व्यवस्था बदल्ने कुरा हो नि। आज हेर्नु त 130-40 कति कतिवटा पार्टी बनेर 32 प्रक्रियामै छन्। यतिवटा त एउटा उद्योग कल कारखाना खोलिदिया भए कति हुन्थ्यो? घर घरमा पार्टी हुनुपर्ने, घर घरमा नेता हुनुपर्ने, यो के हो? त्यस कारणले म के अपिल गर्न चाहन्छु भने देश सर्वाधिक सङ्कटमा छ र यो सङ्कटमा भएको बेला आम नेपाली युवाहरूलाई, आम नेपाली जनतालाई र आम राजनीतिक दललाई एकछिन एक ठाउँमा आएर यो देशको निकास गर्न म अनुरोध गर्न चाहन्छु। र यसले भन्दै गर्दा जुन किसिमको अहिले नेपाली जनताले खोजेको दुई तिनवटा कुराहरू, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र आर्थिक समृद्धि र स्थिर सरकार खोजेको, त्यसो हुँदा योभन्दा जेनजीहरूका माग बाहिर पनि छैनन् र जेनजीलाई जुन किसिमको ट्याग लाउने काम गरिएको छ यो राम्रो हुँदैन। हामीले विगतका युरोपका क्रान्ति पनि देखेका छौँ, एसियाका क्रान्ति पनि देखेका छौँ, ग्लोबलका थुप्रै ठाउँका क्रान्ति पनि देखेका छौँ र कुनै पनि क्रान्ति नेपालको जेनजी विद्रोहले जुन घन्टामा एउटा आफ्नो सत्ता प्राप्ति गर्यो नि, यो कुनै पनि इतिहास भएको छैन। आज त्यसले विगतका दलहरू ए बाबा हामी अब सुध्रिन्छौँ, अब तपाईँसँग माफी माग्छौँ, हामी सहभागी भएर यो देशलाई निकासा खोज्छौँ, तपाईँसँग सहकार्य गर्छौँ होइन भन्नु त कहाँ कहाँ उल्टै देशैभरि सङ्गठनको आधारमा र्याली निकालेको छ, फेरि लुट्न पाउनुपर्छ भनेको छ, निर्दोष युवाहरूलाई कुटिया छ। यो कहिलेसम्म चल्छ? यो सहिन्छ? फटा डाँकाहरू, चोरहरू, म त सिधै मुख छोडेर भन्छु होइन, यिनीहरूलाई हामीले कतिसम्म साथ दिनुपर्ने? यिनीहरूले नेपाली जनताले कहिलेसम्म साथ दिनुपर्ने? यिनीहरू जनतालाई चाहिँ पटक पटक भोट हालेर पठाएका होइन। अब देखिसक्यो। म युवा साथीहरूले र नेपाली जनताले भन्न के चाहन्छु भने, र भलै यिनीहरू आफ्नो सङ्गठनको आधारमा, सङ्गठनको आडमा देशैभरि सङ्गठन होला। अब माओवादी कमरेड प्रचण्डले माओवादीले चाहिँ बुढो बुढो हाडफोडहरू एक ठाउँमा ल्याउने कोसिस गर्दै हुनुहुन्छ, केही पनि हुने छैन। र उस्तै पऱ्यो भने एमाले काङ्ग्रेस चुनाव गठबन्धन गरेर चुनाव लड्ला। तर नेपाली जनताले यी पार्टीहरूबाट कुनै पनि विश्वास पनि छैन नेपाली जनताको, र नयाँ युवाहरूको आश भरोसा पनि छैन, यो टुटिसकेको छ। र कुनै मान्छेहरू चल्या होलान्, दाना पानी कतैबाट चला होलान्, त्यसको लागि कुनै युवाहरू गयो होलान्, त्यो अर्कै कुरा हो। तर नेपाली युवाहरूको आश यी पार्टीहरूप्रति पनि छैन, नेपाली जनताको विश्वास यी पार्टीहरूप्रति पनि छैन। त्यस कारणले नयाँ बुद्धिजीवी साथीहरू हुनुहुन्छ जुन पार्टीमा एक्सेस दिएको छैन, राम्रा मान्छेहरू हुनुहुन्छ, त्यो सबै ब्याग हुनुहुन्छ। र अहिले पनि जेनजीका साथीहरू जो साँच्चै यो देशलाई निकास दिनुपर्छ भन्ने आइराख्नु भएको छ, तपाईँ हाम्रो गठबन्धनमा एउटा देशले एउटा निकास खोजिराखेको छ। यति बेला राम्रा मान्छे अगाडि आएर पहल कदमी लिएर यो देशको लागि पहल कदमी लिने बेला आएको छ। त्यस कारणले म देशैभरिका बुद्धिजीवी साथीहरूलाई, देशैभरिका राम्रा साथीहरूलाई, देशैभरिका जुन जुन ठाउँबाट तपाईँलाई यी पुराना पार्टीहरूले ब्याग गरे, तपाईँ कहाँ हुनुहुन्छ राम्रा मान्छेहरू, कता कता हुनुहुन्छ, सङ्गठित हुने बेला आएको छ। र रियल जेनजी मतलब यो देशका लागि चाहिँ लड्ने जेनजीसँग सहकार्य गरेर तपाईँ हामीले एक किसिमको नेपालको जुन किसिमको अन्तर्विरोधहरू छन् यिनीहरूलाई हल दिनुपर्ने स्थिति आएको छ। र अन्तमा के भन्न चाहन्छु भने म साँच्चै यो सरकारले काम गर्न सक्दैन, चुनावको रटन नगरे हुन्छ, यो संविधान संशोधन नभइकन कुनै चुनावै पनि हुँदैन है। अनि यो अहिलेको आन्दोलनलाई एउटा वैधानिकता नदिकन कुनै चुनावै पनि हुँदैन। र हाम्रा घाइते साथीहरू हुनुहुन्छ, शहीद परिवार हुनुहुन्छ, यिनीहरूको दीर्घकालीन व्यवस्था नभइकन कुनै चुनावै हुँदैन। यसको नेतृत्व कसरी गर्नुपर्ने हो, कुन ठाउँमा लड्नुपर्ने हो, कति बेला लड्नुपर्ने हो, कति बेला भिड्न पर्ने हो, त्यसको हामी तयारीका साथ बस्छौँ। तर यो सरकार यही यथास्थितिमा, यो साम्राज्यवादी सरकार, यो विदेशी सरकार कुनै पनि हालतमा हामीले स्वीकार्य छैन। यहाँको पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र यी भिडियोहरू नकाटिदिनु होला। तपाईँले देशी विदेशी ठाउँमा हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ त्यहाँसम्म पुर्याइदिनु होला। एकछिन साँच्चै राष्ट्रिय मुक्तिको लडाइँ लड्न पनि आवश्यक आइसक्यो। हामी सधैँ हेपिने, आर्थिक रूपले हेपिने, राजनीतिक रूपले हेपिने। आज हेर्नुहोस् नेपालमा के भएको छ, एमसिसी लगायत र बिआरआई र एमसिसीको टकराव देख्नुभयो। आज यी दुईटा चिजले नेपाललाई विध्वंस मचाए र पुराना त राजनीतिक दलले भूराजनीतिक सन्तुलन कायम गर्न नसक्दा र युवाहरूको भावनालाई बुझ्न नसक्दा आज देशको हविगत यो ठाउँमा आइपुग्यो नि, फेरि फेरि पनि यो ठाउँमा आइ नपुगोस्। र अब म अन्त माओ सेतुङपछि चाइनामा भर्खर चाइना बिचरा के थियो, ऊ पनि खाना लाउन पुगिरहेको थिएन, एकदम गरिब राष्ट्र थियो। त्यसपछि चाइनामा के भयो भने चाइनिज सरकारले नेपालका युवा, सरी चाइनाका युवाहरू तिमीहरू युरोपतिर जानुपर्छ, अमेरिकातिर जानुपर्छ, त्यहाँ राम्रो शिक्षा छ, त्यहाँ राम्रो एजुकेसन छ, त्यहाँ विभिन्न ज्ञान सिप छ र तिमीहरू त्यहाँ सिकेर नेपालमा सिकेर चाइनामा आउनुपर्छ र त्यो ज्ञान सिप प्रयोग गरेर यो चाइनालाई एकदम विकसित बनाउनुपर्छ, तपाईँको ज्ञान खुबी चाहिँ यहाँ प्रयोग गर्नुपर्छ भनेर चाइनिज सरकार।